यसमा यो फिल्ममा मैले आफैले डाइरेक्सन, आफैले लेखेको आफै मैले हो। अनि प्रड्युस गर्ने कुरामा अब हङकङबाट अब हाम्रो रबिन नाल्बु हुनुहुन्छ, अनि हाम्रो हरिश लाहोटीजी हुनुहुन्छ, अनि उता हाम्रो के अरे अमेरिकाबाट मुनेन्द्र नेम्बाङ हुनुहुन्छ, यता अस्ट्रेलियाबाट हाम्रो घनेन्द्र फ्याक हुनुहुन्छ, जापानबाट हाम्रो भेषराज होइन, अनि यता नेपालबाट पूर्ण सेलिङ हुनुहुन्छ होइन, अनि चन्द्रकला होइन, अनि यसरी चाहिँ अनि अरू चाहिँ अब मिलेर यो कम्युनिटी बेस भएको हुनाले सबैसँग अलिअलि हुवा लगाउँ भन्ने हिसाबले चाहिँ सबैले चाहिँ यो अब मुकुमलुङ लड्यो, अब उसले त मऱ्यो नि त।
हजुर, हजुर।
तर उसको त कल्चर त पाउनु पऱ्यो नि त कमसेकम एटलिस्ट भन्ने हिसाबले। तिनीहरूलाई त्यसरी मरेकोलाई चाहिँ सोगा बाटो नलाए पनि हुन्थ्यो, तर हाम्रो कल्चरमा चाहिँ लाउँछ क्या त्यसलाई पनि।
हजुर, हजुर, हजुर।
अनि सोगाको बाटो लाउने, हजुर। तर जो सुसाइड गर्छ होइन, त्यस्तोहरू भयो भने चाहिँ लाउनु पऱ्यो होइन। त्यो हिसाबले चाहिँ यो मैले फिल्ममा चाहिँ यो उठान गर्न खोजेको होइन। अब उभाङ भनेर चाहिँ हाम्रो नरेशजीले गर्नुभएको छ होइन, अनि सेकमुरी भएर लक्ष्मी योङहाङले गर्नुभएको छ होइन। अनि कारबारी, के अरे खेतघारीको रोल, के अरे हाम्रो पूर्ण दाइले गर्नुभएको छ होइन। यो साप्सु मेला पनि लाग्थ्यो, त्यसको नजिकै चाहिँ त्यो लुङदुङ बाबा होइन, सिङदुङ बाबा दुईटा ढुङ्गामा चाहिँ पानी छ, जो चाहिँ पानी त्यो केसामी र नामसामीले चाहिँ त्यो पानी खाएर चाहिँ आमा गर्भ बस्यो भन्छ होइन, त्यो ठाउँमा पुग्यौँ।
हजुर।
त्यसपछि त्यो निबु खोला भयो होइन, त्यो आसपास, त्यसको पारिपट्टि चाहिँ याम्बोङ छ, जहाँ चाहिँ त्यो के अरे गर्भमा आयो, पेटमा, उसको आमाकोमा, अनि त्यो बच्चामा आएपछि हल्लिएपछि अब त्यो उसले चाहिँ आराम गरेको, रेस्ट गरेको ठाउँहरू छ त्यहाँ। हजुर। याम्बोङ टार भन्ने। हाम्रो त्यो यो के अरे तङसिङ घेराहरू राख्दा जो यो मुन्धुम बेगर हुँदैन। मृत्युपछि हाम्रो यो नुन तेलहरू खाउमाहरू गर्छौँ, जो यो मुन्धुम बेगर हुँदैन। त्यस्तो महत्त्वपूर्ण ठाउँ यहाँ भएर पनि त्यो ओझेलमा पर्यो। अब मेरो विचारमा चाहिँ अब किताबहरूमा चाहिँ अब लेख्नु भएको छ होइन, अनि कतिपय हाम्रो साथीभाइहरू के हुनु, एज जस्तो काठमाडौँमा 2 करोड 3 करोडको घर बनाइरहेको हुन्छ, तर आफ्नो युमा राख्ने, थेबा राख्ने थान बनाएको हुँदैन होइन। अब दुःखको कुरा।
दुःखको कुरा।
अनि तर त्यो युमा थेबा चाहिँ बेगर हुँदैन भनेर चाहिँ आफ्नो पितृदेवताको मानिरहन्छ। त्यत्रो करोड हुँदा एउटा थान बनाउने त बनाए हुन्थ्यो नि।
हजुर, हजुर।
त्यो चाहिँ उहाँहरूलाई चाहिँ अब एज पछि गएपछि मुन्धुम अब यो खोज्दै गएपछि उहाँहरूलाई फिल भयो, त्यो उनीहरूको उमेरमा बनाउनु भयो होइन। अब त्यस्तो हुँदो रहेछ, त्यो हिसाबले पनि यो ठाउँ अलिकति पछि पर्यो होइन। अब
सेवारो, नमस्ते। यो Global Network YouTube channel हेर्नुहुने र माया गर्नुहुने सम्पूर्ण दर्शकहरूको माझमा म गङ्गा किमदाङ लिम्बू उपस्थित भएको छु। यो Global Network YouTube च्यानलको मेन अब्जेक्टिभ्स भनेको हिस्ट्रीलाई एक्सप्लोर गर्ने, कल्चरलाई प्रोटेक्ट गर्ने, प्रमोट गर्ने र सभ्यतालाई बचाउँ भन्ने हो। यो Global Network YouTube channel हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु।
आदाङपा सेवारो।
सेवारो, हजुर।
तपाईँ आफ्नो छोटो परिचय दिनुहोस् र तपाईँको यो के ब्याकग्राउन्ड हो त्यो पनि हाम्रो दर्शकलाई बताइदिनुहोस् न।
अब म सूर्यप्रकाश चेम्जोङ, घर यहीँ पाँचथर, यो फाल्गुनन्द 5 होइन यहाँ। अनि म चाहिँ यो फिल्मकर्मी, फिल्म लेख्ने। पहिले मेरो 2008तिर माराम भन्ने फिल्म थियो रिलिज। त्यसपछि हाम्रो कल्चर सम्बन्धी नै अब यो पेकोसामा भन्ने थियो, अर्को सुनुयनको बर्थडे भन्ने थियो, यस्तैहरू गरेर अहिले भर्खरै चाहिँ मैले सेकमुरी भन्ने चाहिँ यो हाम्रो मृत्यु कल्चरसँग रिलेटेड फिल्म भर्खर सुट सक्यो।
हजुर, यो रिलिज भइसक्यो?
मुभी सुटिङ भइसक्यो।
ए, सुटिङ मात्रै भइसक्यो।
भइसक्यो। अब यसको प्रोडक्सनको, पोस्ट प्रोडक्सनको कामहरू छ। अनि अब बाँकी छ।
पोस्ट प्रोडक्सन कामहरू यसको खास मेन थिम के हो, हाम्रो दर्शकलाई भन्नु मिल्छ?
त्यो फिल्मले चाहिँ जस्तो हाम्रो मृत्यु भएपछि चाहिँ बाटो लाउने दुईटा छ, एउटा सोघाको बाटो लाउने छ, अनि अर्को चाहिँ अब स्वर्ग भन्छ होइन, माथि, पेन्दाङ के अरे, साङ्ग्राम पेदाङ अनि यो हाम्रो फिल्मबाट चाहिँ जो चाहिँ राम्रो काम गर्दैछ त्यो दुर्घटना मऱ्यो भने पनि त्यसलाई त कल्चर कम्तीमा दिनुपर्छ, कल्चर पाउनुपर्छ।
हजुर, हजुर, हजुर। साम्राम पेदाङ। हजुर।
जस्तो मुकुमलुङ आन्दोलन भयो, अब त्यहाँ गोली खाएर एउटा लिम्बू केटा मऱ्यो, यता हाम्रो कल्चरबाट त सोगा बाटो लायो नि त, त्यसले त बाटो पाएन नि त।
हजुर। हजुर।
त्यसले गर्दाखेरि यस्तो कुराहरू चाहिँ हाम्रो कल्चरमा अलिकति सुधार गर्नुपर्छ भन्ने हिसाबले उसले त अब उसले यत्रो हाम्रो उको लागि चाहिँ के अरे माङ्गेन्ना जुन अब मुकुमलुङ लड्यो, अब उसले त मऱ्यो नि त, तर उसको त कल्चर त पाउनु पऱ्यो नि त कम दाम एटलिस्ट भन्ने हिसाबले तिनीहरूलाई त्यसरी मरेकोलाई चाहिँ सोगा बाटो नलाए पनि हुन्थ्यो, तर हाम्रो कल्चरमा चाहिँ लाउँछ क्या त्यसलाई पनि।
हजुर। हजुर। हजुर, हजुर। राइट, हजुर, हजुर। हजुर, हजुर, हजुर।
अनि सोगाको बाटो लाउने, तर जो सुसाइड गर्छ होइन, त्यस्तोहरू भयो भने चाहिँ लाउनु पऱ्यो होइन।
हजुर।
त्यो हिसाबले चाहिँ यो मैले फिल्ममा चाहिँ यो ठान गर्न खोजेको होइन, कल्चर पाउनु पऱ्यो कम्तीमा।
हजुर, हजुर।
होइन, अब कोही अब तपाईँ हामी यात्रामा हिँड्दा हिँड्दै यत्रो हाम्रो उको लागि गर्छौँ, भरे दुर्घटना पऱ्यो मऱ्यो भने त हाम्रो कल्चरमा त के हुन्छ, सोगाको बाटो लाउँछ।
हजुर, हजुर, हजुर।
त्यो चाहिँ सुधार्नुपर्छ भन्ने पोइन्टबाट यो सेकमुरी फिल्म चाहिँ हामीले।
हजुर, हजुर। भनेपछि यो तपाईँको जुन फिल्म छ नि, हाम्रो दर्शकहरूले कति टाइमभित्रमा चाहिँ हेर्न पाउन सक्छन्?
हजुर, हाम्रो यो दसैँको आसपास टार्गेट गरेका छौँ होइन, त्यो फिल्म हेराउनलाई चाहिँ भन्ने छ।
हजुर। हजुर। त यो फिल्म चाहिँ होइन, सेकमुरी भन्नुभयो नि होइन, यो तपाईँहरूको प्राइमरी अडियन्स कसले चाहिँ अनिवार्य हेर्नै पर्छ र तपाईँको सेकेन्डरी अडियन्स होइन, एउटा कल्चर स्टडिजको लागि कसले हेर्नुपर्ने जस्तो लाग्छ तपाईँलाई, अथवा तपाईँको टार्गेट अडियन्स को हो?
सेकमुरी, हजुर। अब यो मुख्य गरी हाम्रो यो कल्चर लिम्बूले त अब थाहा छँदैन छ होइन, अरूले पनि हेर्नुपर्छ, हाम्रो कल्चर चाहिँ अरूलाई पनि हेराउनुपर्छ भन्ने हो होइन।
हजुर, हजुर,
अनि लिम्बूमा चाहिँ अब यो जुन अब कल्चर चाहिँ अब अहिले भन्दा पनि अब यो चाहिँ पछि आउने पुस्ताहरूले चाहिँ होइन हाम्रो के अरे कल्चर चाहिँ गर्नुपर्छ, गरेन भने चाहिँ अब दुःख पाउँछ पुर्खा हाम्रो जो मर्छ, बाउ मर्छ, बाजे मर्छ होइन, आफ्नो बच्चा मर्छ, कल्चर गरिएन, कल्चर दिने कुरामा ध्यान दिएन भने चाहिँ उसले चाहिँ आत्माले बाटो पाउँदैन, दुःख पाउँछ होला।
हजुर,
त्यसले गर्दाखेरि आउने पुस्ताहरूले, हाम्रो जेनेरेसनको पुस्ताहरूले चाहिँ यो फिल्म हेऱ्यो भने चाहिँ होइन गर्नै पर्दो रहेछ यो कल्चरबाट, त्यसपछि उनीहरू खोज्छ नि त कसरी गर्नुपर्छ भन्ने, त्यो हिसाबले पछिल्लो पुस्ताहरूलाई विशेष गरी टार्गेट होइन हाम्रो लिम्बूहरूमा चाहिँ त्यो राखेर अब अन्य अब त्यो हिसाबले यो फिल्म चाहिँ बनाउन खोजिएको छ।
हजुर। ए हजुर, हजुर। फेरि यसै फिल्म रिलेटेड नै भन्ने सोधेँ होइन, यसमा चाहिँ तपाईँ फिल्मको मेन क्यारेक्टरहरू को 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 छन्, साथै तिनीहरूको चाहिँ रोल कसले निर्वाह गरेका छन्?
यसमा यो फिल्ममा मैले आफैले डाइरेक्सन, आफैले लेखेको आफै मैले हो। अनि प्रड्युस गर्ने कुरामा अब हङकङबाट अब हाम्रो रबिन नाल्बु हुनुहुन्छ, अनि हाम्रो हरिश लाउतीजी हुनुहुन्छ, अनि उता हाम्रो के अरे अमेरिकाबाट मुनेन्द्र नेम्बाङ हुनुहुन्छ, यता अस्ट्रेलियाबाट हाम्रो घनेन्द्र फ्याक हुनुहुन्छ, जापानबाट हाम्रो भेषराज होइन, अनि यता नेपालबाट पूर्ण सेलिङ हुनुहुन्छ होइन, अनि चन्द्रकला होइन, अनि यसरी चाहिँ अनि अरू चाहिँ अब मिलेर यो कम्युनिटी बेस भएको हुनाले सबैसँग अलिअलि हुवा लगाउँ भन्ने हिसाबले चाहिँ सबैले चाहिँ यो अब यो कल्चरल मुभीहरू चाहिँ कस्तो भने हाम्रो कम्युनिटी बेसको फिल्म चाहिँ त्यो पैसा भएर पनि एकैजनाले दुईजनाले हाल्यो भने पनि त्यो सेभ हुनमा अब त्यो सबैतिर फिल्म पुग्दैन।
ए हजुर। ए
त्यो हिसाबले अलिकति कम्युनिटी बेस सबैको अलिअलि अलिअलि टाइपले हामीले निर्माण भएको छ। र यसमा फिल्म गर्ने रोल गर्ने चाहिँ अब हाम्रो प्रेम सुब्बा यासेली दाई हुनुहुन्छ, अनि हाम्रो के अरे लक्ष्मी बहिनी लक्ष्मी योङह्याङ, नरेश वनेम, हाम्रो पूर्णे सेलिङ होइन, अनि हाम्रो के अरे सीता राई हुनुहुन्छ होइन।
हजुर।
यसरी थुप्रै अनि स्थानीय कलाकारहरू अब थुप्रै हुनुहुन्छ, हाम्रो उदय बेगाजी हुनुहुन्छ होइन, अनि अन्य हाम्रो इन्दु दिदीहरू, अल्का होइन, चोङबाङ लगायत छौँ।
ए भनेपछि त्यही क्यारेक्टर, त्यही फिल्मकै क्यारेक्टरहरू चाहिँ को को राख्नुभएको छ फिल्मकै क्यारेक्टर? उहाँले चाहिँ त्यो क्यारेक्टरको रोल निर्वाह गर्नुभयो होइन?
त्यही त, त्यहाँ रोल गर्नेमा जस्तो मुख्य रोल गर्नेमा नरेश होइन,
होइन, मैले भनेको चाहिँ फिल्ममा चाहिँ उनीहरूको जस्तो के नाम त सोडिगेन लेप्मुहाङलाई उहाँले गर्नुभयो
अब जस्तै। उबाहाङ भनेर चाहिँ हाम्रो नरेशजीले गर्नुभएको छ होइन। अनि सेकमुरी भएर लक्ष्मी योङहाङले गर्नुभएको छ होइन। अनि कारबारी, के अरे खेतघारीको रोल के अरे हाम्रो पूर्ण दाइले गर्नुभएको छ होइन। अनि यसरी थुप्रो छ कलाकारहरू होइन।
धेरै हुनुहुन्छ। अब दर्शकले गएर हेरेपछि धेरै थाहा हुन्छ।
धेरै थाहा हुन्छ।
हजुर। तपाईँको यति ठुलो याक्थुङहरूको एउटा समाजलाई अझै उत्थान गर्नुको लागि यति धेरै तपाईँले कन्ट्रिब्युट गर्नुभएको छ र तपाईँलाई पनि हुक्वा दिने साथै यो विभिन्न क्यारेक्टरहरू, दिदीभाइ, अब फुने नुसाहरूले तपाईँलाई सपोर्ट गर्नुभएको छ। कलेक्टिभली सबैलाई यरिक यरिक नोगेन भन्न चाहन्छु। हजुर। अनि अब तपाईँलाई चाहिँ अब हिजोदेखि भयङ्कर हजुरहरूले सपोर्ट गरिराख्नु भएको छ। अहिले म अमेरिकाबाट यो पान्थरमा, होइन, मुन्धुम र हाम्रो इतिहासलाई चाहिँ कसरी हामीले उठाउन सकिन्छ भनेर चाहिँ म यहाँ मेरो टिमसँग आइपुगेको छु। हिजो तपाईँहरूले हामीलाई कहाँ कहाँ लानुभयो, होइन, अलिकति ब्रिफिङ दिनुहोस् न।
पहिलो कुरो त अब यो जो हाम्रो यो ठाउँ एउटा लुकेको, एउटा बेहुली लुकाएर राखेको, होइन, जस्तो लुकेर बसेको ठाउँलाई चाहिँ बाहिर ल्याउनलाई चाहिँ अब तपाईँहरू आउनुभयो। यो सबैभन्दा खुसी व्यक्त, होइन, गर्दछु। र यसै क्रममा हिजो चाहिँ हामी चाहिँ, अहिले चाहिँ हामी यो घोर्बिसे पञ्चमी बजार, यो इलाम र पाँचथरको यो सिमानामा छ। यहाँदेखि 1 घन्टा उत्तरतिर गएपछि हामी गयौँ। त्यहाँ चाहिँ जयजिते खलबलेको टाइममा चाहिँ युमा देखा परेको ठाउँ, जो फाक्तेप, होइन, भनेर पनि लेखेको पाइन्छ बुकमा, त्यो ठाउँमा पुग्यौँ। र त्यसपछि यो बजारदेखि अलिकति 1 घन्टा, 1.5-2 घन्टै लाग्ला, 2 घन्टा हिँड्दा, होइन। अनि त्यहाँ चाहिँ यो साप्सु मेला पनि लाग्थ्यो, त्यसको नजिकै चाहिँ त्यो लुङदुङ बाबा, होइन, सिङदुङ बाबा दुईटा ढुङ्गामा चाहिँ पानी छ, जो चाहिँ पानी त्यो केसामी र नामसामीले चाहिँ त्यो पानी खाएर चाहिँ आमा गर्भ बस्यो भन्छ, होइन, त्यो ठाउँमा पुग्यौँ।
हजुर।
त्यसपछि त्यो निबु खोला भयो, होइन, त्यो आसपास, त्यसको पारिपट्टि चाहिँ याम्बोङ छ, जहाँ चाहिँ त्यो के अरे गर्भमा आयो, पेटमा, उसको आमाकोमा, अनि त्यो बच्चामा आएपछि हल्लिएपछि अब त्यो उसले चाहिँ आराम गरेको, रेस्ट गरेको ठाउँहरू छ त्यहाँ।
हजुर।
याम्बोङ टार भन्ने त्यो ठाउँ पुग्यौँ।
हजुर।
र त्यो सँगसँगै त्यो के अरे छाला, जुन के अरे भाइले दाजुको, होइन, मारेपछि चाहिँ छाला चाहिँ सुकायो, सुकेन त्यो ठाउँहरू त्यहाँ के अरे हुरुवा भन्ने ठाउँ छ, होइन, अनि त्यो ठाउँहरू हेऱ्यौँ हामीले
त्यहाँ। त्यो भनेको पारीको?
पारीको चाहिँ त्यो होइन, होरुवा भनेको वारीको हो।
अनि हामीले त्यो ड्रोनबाट लिएको
ड्रोनबाट पारी खिचेको चाहिँ त्यो के हो, ठ्याक्कै अहिले नाम भन्न बिर्सेँ। त्यो पारी थियो, पारीको चाहिँ पारी छ, अनि वारीको पनि दुईटा खिच्यौँ, पुग्यौँ।
हजुर, हजुर।
अनि अर्को चाहिँ त्यसपछि हामीले त्यो एउटा जुन सिमलको रुख, सिमलको रुख पनि हामीले त्यो हेऱ्यौँ।
हजुर, हजुर, हो, हो। हजुर।
त्यहाँ चाहिँ अब केसामी र नामसामी, अब त्यो रुखहरू चाहिँ यहाँ धेरै छ, होइन।
हजुर।
अब हाम्रो बैराङ्गी बाबैको पुस्तक अनुसार त्यो रुख पनि हेऱ्यौँ, हजुर, जहाँ चाहिँ केसामी र नामसामी चाहिँ बाण हानेर चाहिँ मारामार भएको थियो भन्ने छ।
हजुर, हजुर।
त्यो हेऱ्यौँ र हामी लास्टमा फेरि फर्केर यहाँ आयौँ।
हजुर, हजुर। भनेपछि हामीले त्यो एउटा होटलमा खाजा खाएर त्यहाँ एउटा हाम्रो चाहिँ के भन्छ अब त्यसलाई, वडा अध्यक्षको अफिसदेखि हामीले ड्रोन उठाएर गऱ्यौँ नि।
त्यो याम्बोङ टार, त्यो चाहिँ जुन गर्भ बसेपछि त्यो रेस्ट गरेको, उसको आमाले आफ्नो पेटमा आएपछि रेस्ट गरेको, होइन, हल्लियो बच्चा, होइन, अनि यामसेरा भन्छ त्यो ठाउँ।
चाहिँ मेरो अर्को क्वेसन चाहिँ, जुन अब मैले मुन्धुमहरू seriously almost every day चाहिँ एभ्री विक मैले पढ्न थालेको चाहिँ 11 वर्ष हुन थाल्यो। मैले काइँला दाईदेखि लिएर धेरै पब्लिस मुन्धुमहरू पनि पढिसकेको छु।
हजुर।
साथै मैले याफेदाङमासँग म धेरै ठोकिन्छु, धेरै इन्टरभ्यू लिन्छु ग्लोबल नेटवर्कबाट, होइन। तर मैले यत्रो ठुलो चाहिँ नामसामी केसामीको मुन्धुमलाई बोकेर बसेको यत्रो ठुलो एरिया जुन पान्थरमा रहेर छ, होइन, त्यो कुरा चाहिँ तपाईँको पब्लिकेसनमा पनि, सोसल मिडियामा पनि अथवा मल्टिपल वेजबाट चाहिँ धेरै कुरा सुन्ने गरिन्छ। यो ठाउँ चाहिँ अलिकति मार्जिनलाइज भएको, यो ठाउँ चाहिँ अलिकति छाया परेको।
छाया।
किनभने म भनेको मुन्धुम स्टडी गर्ने हो, धेरै तुतुतुम्याङले म जस्तो स्टडी गर्दैनन्। तर मलाई थाहा नहुनु र अरूलाई थाहा नहुनुको कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
वास्तवमै हो। अब यो चाहिँ अघि पनि भनेँ, यो ठाउँलाई जुन त्यत्रो हाम्रो दर्शन, हाम्रो जीवन उसँग रिलेटेड, हाम्रो जो मर्दा पर्दा हाम्रो त्यो यो के अरे तङसिङ घेराहरू राख्दा जो यो मुन्धुम बेगर हुँदैन, मृत्युपछि हाम्रो यो नुन तेलहरू खाउमाहरू गर्छौँ जो यो मुन्धुम बेगर हुँदैन, त्यस्तो महत्त्वपूर्ण ठाउँ यहाँ भएर पनि त्यो ओझेलमा पर्यो। अब मेरो विचारमा चाहिँ अब किताबहरूमा चाहिँ अब लेख्नु भएको छ, होइन, थुप्रैले, तर प्रचारको रूपमा चाहिँ अब त्यो भएन। अब त्यो मेरो विचारमा चाहिँ अब यहाँको बुढापाका, अब पाकाहरूले त्यहाँसम्म अब प्रविधिसँग लड्ने क्षमता पनि भएन होला।
हजुर, हजुर, हजुर।
कतिपयले चाहिँ त्यो अब आइडियाहरू पनि भएन होला। हजुर। अनि फेरि यो मुन्धुमको कुराहरू चाहिँ त्यो तपाईँको यङ एजमा मान्छेले त्यति ध्यान पनि दिँदैन। जस्तो म आफै यहीँ भएर पनि यङ एज हुँदाखेरि मैले यसको बारेमा त्यही मेला, साप्सु मेला गइ हुन्थ्यो। अनि त्यहीँ थियो, हामीले वास्ता गरेनौँ, होइन, त्यहीँ छेउमा भएर पनि। अनि अब यत्रो ठाउँहरू थियो, हामी त्यो यङ एजमा त्यो नाङ्लामा आफै पनि गइनँ।
हजुर।
अनि त्यो भएर यङ एजमा थाहा, अनि अलिक उमेरले परिपक्व हुँदै गएपछि चाहिँ त्यो आफ्नो चिजहरू जो छ नि, तिनीहरूको माया, होइन, लाग्दै आउने होला। अनि त्यो क्षेत्रमा काम गर्दै राखिराखेको थियो भने चाहिँ पछि खोजी हुन्छ होला, त्यस्तो मान्छेहरू कमी भएर पनि होला, होइन।
हजुर, हजुर।
अनि पछिल्लो समय अनि हामीलाई अलिकति अनुभूति भयो, होइन। त्यसपछि चाहिँ अब अहिले पनि कतिपय हाम्रो साथीभाइहरू के हुनु, एज जस्तो काठमाडौँमा 2 करोड 3 करोडको घर बनाइरहेको हुन्छ, तर आफ्नो युमा राख्ने, थेबा राख्ने थान बनाएको हुँदैन, होइन। अब दुःखको कुरा।
दुःखको कुरा।
अनि तर त्यो युमा थेबा चाहिँ बेगर हुँदैन भनेर चाहिँ आफ्नो पितृदेवताको मानिरहेको हुन्छ। त्यत्रो करोड हुँदा एउटा थान बनाउने त बनाए हुन्थ्यो नि।
हजुर, हजुर।
त्यो चाहिँ उहाँहरूलाई चाहिँ अब एज पछि गएपछि मुन्धुम अब यो खोज्दै गएपछि उहाँहरूलाई फिल भयो, त्यो उनीहरूको उमेरमा बनाउनु भयो, होइन। अब त्यस्तो हुँदो रहेछ। त्यो हिसाबले पनि यो ठाउँ अलिकति पछि पर्यो, होइन। अब तर पछिल्लो अब समय चाहिँ अब विशेष गरी यहाँकोहरू भन्दा पनि टाढा टाढाको, होइन, सिक्किमको धेरै पाहुनाहरू आउने गर्नुहुन्छ, होइन। अनि अब तपाईँ आउनुभयो, यसरी बाहिरबाट चाहिँ चासोको विषय बन्यो, बनिरहेछ। अनि होइन हो, हामीले पनि अब यसलाई त हामीले अलिकति हामी नजिकै छौँ, यसलाई गरौँ भनेर 2-3 साल अगाडिदेखि चाहिँ, होइन, अब यहाँ एउटा महोत्सव तयार गरेको थियौँ। त्यहाँदेखि एउटा संस्थाको रूप पनि दिएका छौँ, होइन। अनि त्यो अन्तर्गत चाहिँ अब यो क्षेत्रको चाहिँ कसरी गर्न सकिन्छ भनेर अहिले चाहिँ लाग्न खोजिएको छ, आउनु भएको छ, होइन।
हजुर, हजुर, हजुर।
अब एकदम खुसी लागेको छ यो क्षेत्र भूगोल। अब हामीले त अब भनेको र तपाईँहरूले, हजुरहरूले बाहिरदेखि भनेको फरक हुन्छ।
हजुर, हजुर।
हजुर, मैले यो विषयमा यति कुरा राखेँ।
लु, सेवारो।
सेवारो, हजुर। धन्यवाद।